दर्शकवृन्द, जय श्री कृष्ण, प्रणाम, राधे राधे। ज्योतिष सेवा सदनको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म छु एस्ट्रोलोजर प्रेमानन्द शास्त्री। आज हामी यो सामग्री अन्तर्गत सन् 2025 को अर्को एउटा खतरनाक सूर्यग्रहणको बारेमा कुराकानी गर्दैछौँ। यो ग्रहण कहाँ कहाँ लाग्नेछ, हाम्रो देश नेपालबाट देखिन्छ कि देखिँदैन, ग्रहण लाग्ने कुरा हल्ला मात्र हो कि लाग्ने नै हो त, अनि हेर्न हुन्छ कि हुँदैन, कुन कुन राशिलाई ग्रहणको फल राम्रो रहनेछ भन्ने जस्ता सम्पूर्ण जानकारीहरू समेटेर यो भिडियो सामग्री तयार पारेका छौँ। यो एउटा विशेष सूर्यग्रहण भएकोले यसको बारेमा हामी हजुरलाई सम्पूर्ण कुराहरू बताउन गइरहेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर मात्र आफ्नो प्रतिक्रिया दिनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्तै गर्नुहोला अनि कमेन्टमा आफू कुन राशिको हो र ग्रहण फल सुन्नुभयो कि सुन्नु भएन कृपया लेख्नुहोला है त। यो ग्रहण विशेष भएकोले आफ्ना आफन्त, साथीभाइ, परिवारजन तथा सबैलाई सेयर गरेर यो जानकारी पनि साट्नुहोला अथवा जानकारी सर्वत्र पुर्याउनुहोला। दर्शकवृन्द, अंग्रेजी वर्ष सन् 2025 को अन्तिम ग्रहण तथा डरलाग्दो ग्रहणको रूपमा पृथ्वीको आकाशमा यही 2082 साल आश्विन 5 गते रविबारका दिन तदनुसार 21 सेप्टेम्बर सन् 2025 का दिनमा सूर्यग्रहण लाग्दैछ। सनातन हिन्दू धर्मको मान्यता अनुसार ग्रहणलाई विशेष महत्वका साथ हेर्ने गरिन्छ। यो एउटा खगोलीय घटना भए तापनि ज्योतिषशास्त्रको मान्यता तथा प्राचीन धार्मिक मान्यता अनुसार यसको शुभ वा अशुभ प्रभाव मानव जातिमा मात्र नभइकन समग्र विश्व ब्रह्माण्डका सबै चिज वस्तुहरूमा अथवा प्रकृतिमा नै पर्दछ। यसको प्रभाव ज्योतिषशास्त्रको विश्लेषण अनुसार प्रत्येक राशिका व्यक्तिहरूलाई फरक फरक रूपमा पर्दछ। यस्तो ग्रहण दृश्य भएमा मात्र त्यसको प्रभाव पर्ने र अदृश्य भएमा ग्रहणको खासै प्रभाव नपर्ने कुरा पनि धार्मिक ग्रन्थहरूमा समावेश गरिएको पाइन्छ। यसपालिको सूर्यग्रहणलाई विश्वभरिका धेरै स्थानहरूबाट देख्न सकिँदैन। हाम्रो देश नेपाल, छिमेकी देश भारत तथा पाकिस्तान, श्रीलङ्का, अफगानिस्तान, उत्तर अमेरिका, दक्षिण अमेरिका आदि देशहरूबाट यो ग्रहणलाई देख्न सकिँदैन। जहाँबाट ग्रहणलाई देखिँदैन अर्थात् जहाँ ग्रहणको छाया पर्दैन त्यस्तो ठाउँमा ग्रहणको सूतक मान्य हुँदैन अर्थात् ग्रहण मान्य हुँदैन भन्ने कुरा हामीले पाउँछौँ। त्यसकारण पर्सि लाग्ने भनिएको ग्रहण हाम्रो नेपाली आकाशमा नलाग्ने भएकोले सर्वप्रथम त कोही पनि भयभीत नहुनुहोला। साथै ग्रहण सम्बन्धी नियम, सूतक, दान, जप आदि कुनै कुराहरू समेत यहाँले आत्तिएर गर्नुपर्ने मैले देख्दिनँ। र कति मिडियाहरूले अथवा कति मिडियाका साथीहरूले मिडियाबाट मैले सुनेको छु यो ग्रहण एकदमै अत्यन्तै भयभीत छ, जुन नेपालमा भर्खरै हाम्रै आकाशमा लाग्ने जस्तो तरिकाले प्रस्तुत गरेको मैले देखेको छु, त्यो होइन। यहाँहरू सचेत हुनुहोला। विश्व ब्रह्माण्डमा ग्रहण लागेको हो, लाग्ने छ, लाग्दैछ, तर नेपाली आकाशमा नलागेपछि नेपालमा हुनुहुनेहरूले चाहिँ यो ग्रहणको त्यति धेरै चिन्ता लिनु पर्दैन। तर ग्रहण नलागे पनि, सूतक बार्नु नपरे पनि समग्र राशिहरूमा फरक भने पर्नेछ अथवा राशिहरूमा पर्ने प्रभाव भने पार्नेछ। र त्यस्तै गरी यो ग्रहणलाई साउथ पेसिफिक ओसिनको फिजी, त्यस्तै गरी पोलिनेसिया, पेसिफिक ओसिन अनि न्युजिल्यान्ड, अस्ट्रेलियाको धेरै भागहरू तथा अन्टार्कटिका महादेशबाट प्रष्ट देख्न सकिन्छ। त्यहाँ कतिपय स्थानहरूमा खग्रास लाग्ने छ भने कतिपय स्थानहरूबाट खण्डग्रास थोरै मात्रै देख्ने अथवा थोरै कतै कतै सेकेन्डको मात्रै ग्रहण, कतै कतै मिनटको मात्रै ग्रहण छ भने यो ग्रहण टोटल अवधि लामै छ ग्रहण। र यो दिनमा लाग्ने भनेको ग्रहण जुन पर्सि लाग्दैछ नेपाली समय अनुसार 82 साल आश्विन 5 गते रविबारको दिन राति 11 बजेर 14 मिनटमा सुरु हुनेछ। त्यो 11 बजेर 14 मिनट राति हाम्रो यहाँ सूर्य हुँदैनन्, अस्त भइसकेका हुन्छ। त्यो कारणले पनि हाम्रो यहाँ ग्रहण नदेखिएको हो अथवा सूर्यास्तमा लागेको ग्रहण यहाँ नलागेको हो। हाम्रो मध्यरातमा के को ग्रहण लाग्नु होइन हो, त्यस कारणले गर्दा ग्रहणलाई बार्नु पर्दैन, यहाँले त्यसरी पनि बुझ्नुहोला। अनि हाम्रो नेपाली समयअनुसार चाहिँ त्यो दिनमा 5 गतेको राति 11 बजेर 14 मिनटमा ग्रहण सुरु हुनेछ भने ग्रहणको मध्य चाहिँ सोही रातिको 1 बजेर 27 मिनटमा हुनेछ, अर्थात् 22 सेप्टेम्बर भन्नु 21 सेप्टेम्बरको राति 11 बजेर 14 मिनटमा ग्रहण सुरु हुन्छ नेपाली समयअनुसार भने मध्य चाहिँ 22 सेप्टेम्बरको बिहान अथवा त्यही दिनको राति 1 बजेर 27 मिनटमा हुनेछ। यो ग्रहण रातिको नेपाली समयअनुसार 3 बजेर 38 मिनटमा समाप्ति हुनेछ। यस ग्रहणको पूर्ण अवधि जम्मा 4 घण्टा 24 मिनटको रहनेछ। धार्मिक तथा शास्त्रीय मान्यता अनुसार जुन स्थानबाट ग्रहणलाई देख्न सकिन्छ त्यो स्थानमा ग्रहणको सूतककाल बार्नुपर्ने हुन्छ। ग्रहणको सूतककाल सूर्य ग्रहणको लागि ग्रहण सुरु हुनुभन्दा 12 घण्टा अगाडिदेखि लागू हुन्छ भने बिरामी, वृद्ध तथा गर्भवती महिलाहरूको लागि अलिकति छुट पनि पाइन्छ, शास्त्रमा त्यस्तो पनि व्याख्या गरेको छ। अथवा 4 घण्टा 30 मिनट 1.5 प्रहर चाहिँ जसरी पनि बार्नुपर्छ, बिमारीलाई पनि खुवाउनु हुँदैन भन्ने गरेको पनि हामीले पाउँछौँ।
यो सूतक कालमा दाउरा बनाउने, घाँस काट्ने, भोजनको लागि सामग्री तयार गर्ने अथवा भोजन बनाउने, खानाहरू तयार गरेर राख्ने अथवा कुनै पनि चिजहरू खानेकुराहरू जम्मा पारेर राख्ने, सङ्कलन गर्ने, पूजाको लागि सामग्रीहरू तयार गर्ने, तुलसी पत्र छेदन गर्ने अथवा मन्दिरमा पूजा आजा पाठ इत्यादि गर्ने कार्यहरू गर्नु हुँदैन। सूतक कालमा मन्दिरको ढोका समेत बन्द गरेर राखिन्छ भने जति बेला ग्रहणले छाड्नेछ त्यति बेला बल्ल स्नानादि गरेर अथवा नुहाई धुवाई गरेर अनि मन्दिरलाई धोई पखाली गरेर पूजाआजा गर्नुपर्दछ। विशेष गरी यो ग्रहणको अशुभ प्रभावबाट बच्नको लागि अस्ट्रेलियामा बस्ने हाम्रा नेपाली दाजुभाइहरूले एकदमै सजग भएर बस्नुहोला। यो ग्रहणलाई नाङ्गो आँखाले हेर्नु भएमा आँखाको ज्योति सधैँको लागि गुम्न पनि सक्ने भएकोले ग्रहण एकदमै खतरनाक छ। हेर्नु परेमा पनि सावधानी अपनाएर सेफ्टी गगहरूको प्रयोग गरेर मात्रै हेर्नुहोला। अस्ट्रेलियाको सिडनीमा यो ग्रहण स्थानीय समयअनुसार बिहानको 5:47 लाग्नेछ भने क्यानबेरातिर बिहानको 5:53 सुरु हुनेछ। यो ग्रहणको सुरु हुनुभन्दा 12 घन्टा अगाडिदेखि नै सूतक लाग्छ सूर्यग्रहण भएकोले। अघिल्लो दिन 20 तारिकको बेलुकी यो 6 बजेबाट नै अथवा त्यसको 5:53 लिनु 12 घन्टा अगाडिबाट नै सूतक काल लाग्छ। त्यो बेलाबाट यहाँले खाना खानु हुँदैन, सुत्न हुँदैन, अन्य कार्यहरू जुन निषेधित कार्यहरू छ जस्तै दिशा गर्न, पिसाब गर्न, भोजन गर्न, शरीरमा तेलहरू लगाउनु हुँदैन, मैथुनादि कार्यहरू गर्नु हुँदैन तथा शास्त्रले निषेध गरेका अन्य धेरै पाठ पूजा कुनै त्यस्तो विशेष कार्यहरू पनि गर्नु हुँदैन। यो ग्रहणको सूतक काल सुरु भएपछि सूर्यको विकिरणबाट नकारात्मक ज्योतिहरू आउने भएकोले सूतकको समयदेखि नै सावधान भएर आफ्नै घरमा भित्रै बसेर स्नान गरेर भगवानको नामहरू जप गर्ने, गुरु मन्त्र जप गर्ने तथा इष्टदेवको मन्त्रहरू जप गरेर बस्न सकिन्छ। साथै ग्रहणको समयमा कुनै पनि खानेकुरालाई सकेसम्म पहिला बनाएर नराख्नुहोला र बनिसकेको फाल्न नमिल्ने खानेकुराहरू यहाँहरूसँग छ भने राम्रोसँग प्रकाश नछिर्ने गरी ढाकेर छोपेर बन्द गरेर राख्नुहोला। सम्भव भयो भने तुलसी पत्र र कुश आदि त्यो खानेकुरामा, चामलको भाँडाहरूमा, स्टक सामग्रीहरूमा राख्न सक्नुहुनेछ। यो ग्रहणको प्रभाव 12वटा राशिमा फरक फरक तरिकाले पर्छ। यसपालि पनि ग्रहण जुन लाग्दैछ मेषदेखि मीन राशिसम्म हरेक राशिमा कस्तो प्रभाव दिन्छ यो ग्रहणले, आउनुहोस् 12वटै राशिको ग्रहणको कारणले दिने प्रभावको बारेमा हामी कुराकानी गर्दैछौँ। सुरुवातमा कुरा गरौँ मेष राशिको। मेष राशि हुने जातकका लागि सूर्यग्रहणको प्रभाव हजुरको राशिबाट षष्ठम भावमा अथवा छैटौँ स्थानमा पर्नेछ, जसको प्रभावले हजुरलाई चौतर्फी सुख प्राप्त हुनेछ। मेष राशिलाई एकदमै राम्रो छ यो ग्रहण। यो समयले हजुरलाई भाग्योदय नै गराउनेछ। कुनै मुद्दा मामिलामा हुनुहुन्छ भने यो समयमा एकदमै जित सुनिश्चित छ भन्न मिल्छ। रोग व्याधि कम हुनेछ, शत्रुहरू आफै साइड लाग्नेछ, आफन्तहरूसँगको सम्बन्धमा सुधार हुनेछ। विदेश हुनुहुन्छ भने झन सजिलोसँग सफलता प्राप्त हुने समय आएको छ। कृपया ग्रहणको दर्शन गर्दा अथवा ग्रहणलाई हेर्दै हुनुहुन्छ भने सामान्य नियमहरू अवलम्बन गरेर मात्र दर्शन गर्नुहोला। हजुरलाई यो चन्द्रग्रहण सरी यो सूर्यग्रहणले मालामाल बनाउने देखिएको छ। साथै ग्रहणबाट शुभ प्रभाव प्राप्त गर्नको लागि के के गर्नुपर्छ म अहिले अन्तिममा बताउनेछु, सँगै रहनुहोला। दोस्रो राशि रहेको छ वृष राशि। वृष राशि हुने जातकका लागि सूर्यग्रहणको यो प्रभाव हजुरको राशिबाट पञ्चम भावमा पर्नेछ, जसको प्रभावले हजुरलाई मानसिक चिन्ता तथा समस्या थपिनेछ। यसले विद्या, बुद्धि तथा सन्तानको लागि अशुभ प्रभाव दिनेछ। विद्यार्थी वर्गको लागि कठिन परिस्थितिको सामना गर्नुपर्ला। यदि गर्भवती हुनुहुन्छ भने एकदमै सचेत रहनुपर्छ। साथै गर्भको शिशुको लागि समेत विशेष ख्याल राख्नुहोला। कुनै पनि कार्यमा अथवा कुनै पनि काममा जुन निर्णयहरू गर्नुहुन्छ, कार्यगत निर्णयहरू, अफिसियल निर्णयहरू किन नहोस्, त्यसमा गम्भीर त्रुटि हुन सक्ने भएकोले कार्यक्षेत्रमा समेत समस्याहरू आउने देखिन्छ। अनावश्यक खर्च समेत बढ्ने हुनाले कार्यक्षेत्रमा गम्भीर प्रभाव पार्नेछ। हजुर तुला राशि हुने, सरी हजुर वृष राशि हुने व्यक्तिले यो ग्रहणलाई चाहिँ घरबाटै ननिस्किकन, ग्रहण नहेरिकन राम्रोसँग पाठ पूजा ग्रहणको नियममा रहेर शान्तिका उपायहरू समेत गर्नुपर्ने देखिएको छ, किनकि राम्रो छैन। साथै उपायहरू मैले अहिले पछि बताउनेछु, सँगै रहनुहोला। त्यस्तै अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने जातकका लागि यसपालिको सूर्यग्रहणको प्रभाव हजुरको राशिबाट चतुर्थ भावमा चौथो स्थानमा पर्नेछ, जसको प्रभावले हजुरलाई अनावश्यक धन खर्च गराउनेछ। गरिरहेको काममा बाधा, व्यवधान, रुकावट तथा अनावश्यक झन्झट आदि दिनेछ। माताजीको स्वास्थ्यमा अचानक केही समस्या आउन सक्ने देखिएको छ। अनावश्यक यात्रा तथा खर्च गराउने योग बनेको छ, तर नयाँ नयाँ अवसरहरू भने यो प्रभावले मनज्ञ आउनेछन्। तथापि समयलाई चिन्न वा कुनै पनि निर्णय लिँदा गल्ती हुन जानाले कार्यमा असफलता, विघ्न, बाधा, निराशापन आदि हात लाग्न सक्छ। समयलाई चिनेर निर्णय लिन सकेमा सफल हुन सकिनेछ। यो प्रभावमा रोकिएका कार्यहरूले समेत रफ्तार लिनेछन्। हजुरको आफ्नै स्वास्थ्यमा समेत केही चुनौतीहरू थपिनाले जटिल परिस्थिति समेत बन्न सक्नेछ। यदि पहिलादेखि नै कुनै रोगको चपेटामा हुनुहुन्छ वा नियमित औषधि सेवन गर्ने हुनुहुन्छ भने सावधान रहनुहोला। हजुर मिथुन राशि हुनेले यसपालिको ग्रहण झुक्किएर पनि नहेर्नुहोला। साथै ग्रहणको अवधिमा केही उपायहरू समेत गरेर अशुभ प्रभावबाट बच्न सक्नुहुनेछ। उपायको लागि सँगै रहनुहोला, मैले अन्त्यमा बताउनेछु। आउनुहोस्, अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशिको कुरा गर्नुपर्दा हजुरको लागि यसपालिको यो जुन सूर्यग्रहणको प्रभाव हजुरको राशिबाट तृतीय भावमा पर्नेछ, जसको प्रभावले हजुरलाई चौतर्फी सफलता प्राप्त हुनेछ। जताततै फलिफाप हुने तथा भाग्योदयको समय आएको छ भन्न मिल्छ। यो ग्रहणको प्रभावले हजुरको सुस्ताएको आर्थिक अवस्था एक्कासी सक्रिय हुनेछ। आम्दानीका नयाँ नयाँ अवसरहरू, स्रोतहरू जुट्नेछन्। हरेक लगानीमा राम्रो प्रतिफल प्राप्त हुने समय रहेको छ। दाजुभाइ तथा आफन्तहरूसँगको सम्बन्धमा सुधार भई पूर्ण सहयोग प्राप्त हुनेछ। ग्रहणलाई अनावश्यक रूपमा चाहिँ अथवा यसलाई चाहिँ हेर्ने, जथाभावी हेर्ने चाहिँ नगर्नुहोला। झुकेर पनि मैले अघि सुरुमा पनि भने, यो ग्रहणलाई हेर्नै पर्यो भने जस्तै मैले राम्रो राशि बताएँ, ग्रहणको फल राम्रो छ भनेपछि हेर्न मन लाग्ला। त्यो हेर्दाखेरि एकदमै राम्रोसँग सचेत भएर आवश्यक सेफ्टी प्रयोग गरेर उपायहरू लगाएर बल्ल हेर्नुहोला। सिधै सूर्यलाई दर्शन गर्न हुँदैन कहिले पनि, आँखा नै खत्तम बनाइदिन्छ। त्यस कारणले गर्दाखेरि यो कुरामा चाहिँ एकदमै विचार गर्नुहोला। यो समय हजुरको लागि लक्ष्मी प्राप्तिकै योग बनेको समय अथवा आर्थिक उपार्जनको लागि एकदमै ठुलो उन्नति प्रगति हुने समयको रूपमा देखा परेको छ। हजुरको लागि यो ग्रहणलाई आवश्यक सावधानी अपनाएर दर्शन गर्न सक्नुहुनेछ। साथै शुभ फल प्राप्तिको लागि उपायहरू समेत गर्न सक्नुहुनेछ। उपाय मैले अहिले पछाडि बताउने नै छु। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि हुने जातकका लागि यसपालिको सूर्यग्रहणको प्रभाव हजुरको राशिबाट द्वितीय भावमा पर्नेछ, जसको प्रभावले हजुरलाई आर्थिक समस्या, अचानक धनहानिको अवस्था, गरिरहेको व्यापार व्यवसाय तथा आम्दानीको स्रोतमा समस्या, सर्ट टर्म लगानीमा धोका तथा हरेक कुराहरूमा प्राय क्षति बेहोर्नुपर्ने देखिएको छ। कुटुम्ब पक्ष तथा आफन्त इष्टमित्रहरूसँगको सम्बन्धमा मनमुटावको स्थिति बन्नेछ। बोलीको प्रभाव नकारात्मक आउनेछ, अर्थात् बोल्दा विचार पुर्याउनुहोला। घाँटी सम्बन्धी समस्या आउन सक्छ। सेयरमा लगानी गर्नेहरूको लागि यो समय पहिचान गर्न गाह्रो छ, डुब्न सकिन्छ, एकदमै ध्यान दिनुहोला अथवा लोभ्याएर ठुलो नोक्सानी बनाउन सक्छ यो समयले। त्यसकारण आवेशमा आएर लगानी नगर्नुहोला। कसैलाई पनि विश्वास गरेर धन नदिनुहोला, फिर्ता हुँदैन। मैले सिधै भनेको छु, यो यस्तो समयमा यो चाहिँ हजुरले धन दिनुभयो, त्यो माथि पनि सुटुक्क दिनुभयो भने त्यो ब्याजको लोभमा दिनुहुन्छ नि, ब्याजको लोभमा परेर हो, त्यसरी दिएका धनहरू, त्यसरी गरेका लगानीहरू चाहिँ उठ्दैनन् र गृह कलहको वातावरणहरू बन्छ। झन् लगानी पनि डुब्छ अथवा पैसा पनि डुब्छ, सम्बन्ध पनि सकिन्छ। त्यस कारणले गर्दा विचार पुर्याउनु होला। यो प्रभावलाई न्यूनीकरण गर्नको लागि अथवा यो अशुभ प्रभावबाट बच्नको लागि ग्रहणको समयमा उपायहरू समेत गर्न सक्नुहुनेछ। र अर्को कुरा, झुकेर पनि ग्रहणलाई चाहिँ नहेर्नुहोला। ग्रहणको अवधिभरि भित्रै बसेर उपायहरू गर्नुहोला। उपाय मैले अहिले पछि एकैचोटिमा बताउनेछु। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि हुने जातकको लागि हजुरलाई यो सूर्यग्रहणको प्रभाव हजुरको राशिबाट प्रथम भावमा अथवा हजुरकै राशिमा लाग्दैछ। बुझ्नु है, सबैभन्दा बुझ्नुपर्ने ते टो पा पी उत्तर फाल्गुनी नक्षत्र, जुन पा भन्ने अक्षरबाट नाम आएको छ यदि हजुरको अथवा उत्तर फाल्गुनी नक्षत्रमा जन्म भएको छ अथवा कन्या राशिको हुनुहुन्छ भने एकदमै धेरै विचार पुर्याउनु पर्छ। हजुरकै राशिमा ग्रहण लाग्दैछ, ग्रहण बनेकै हजुरको राशिमा नक्षत्रमा हो। त्यस कारणले गर्दा यो एकदमै खतरनाक हो, बच्नुपर्छ। हरेक मामलामा चौतर्फी समस्याहरू बनाउन सक्छ, शारीरिक रूपमा कमजोर बनाउनेछ यसको प्रभावले भने बौद्धिक क्षमतामा समेत ह्रास आउनेछ। अनेक किसिमका रोगहरूले दुःख दिन सक्नेछन्। मानसिक रूपमा समेत कमजोर महसुस गर्नुहुनेछ। श्रीमान तथा श्रीमती बीचमा तनाव तथा स्वास्थ्यमा समेत समस्या आउन सक्ने देखिएको छ। कुनै लगानी वा ठुला कार्यहरू आँट्नु भएको छ भने कृपया धेरै विचार गर्नुहोला। यति बेला अनावश्यक रूपमा लगानीमा मन जाने तथा क्षति समेत बेहोर्नुपर्ने स्थिति बन्न सक्छ। हजुर विशेष गरेर यो कन्या राशि भएका व्यक्तिले यो ग्रहणको एकदमै ख्याल गर्नुहोला। यसपालिको ग्रहण झुक्किएर पनि नहेर्नुहोला। यो ग्रहणको अशुभ प्रभावबाट बच्नको लागि उपायहरू म अहिले जुन पछाडि बताउनेछु त्यो उपायहरू सबै गर्नुहोला र यो अशुभ प्रभावलाई कम गर्नुहोला। उपायको लागि सँगै रहनुहोला। त्यस्तै अर्को राशि रहेको छ तुला राशि। तुला राशि हुने जातकका लागि आगामी सूर्य ग्रहणको प्रभाव हजुरको राशिबाट द्वादश भावमा पर्नेछ, जसको प्रभावले हजुरलाई आम्दानीभन्दा खर्च बढी गराउनेछ। यो समयको लगानीले हजुरलाई सफलता दिने छैन, त्यसकारण लगानी नगर्नु नै बेस हुनेछ। खर्चमा मितव्ययता अपनाएर यो समयको प्रभावलाई ब्यालेन्समा राख्नुहोला।
यो समयमा शत्रुहरू समेत हाबी हुन सक्ने भएकोले कुनै पनि विवाद तथा झमेलामा समेत नफस्नुहोला। यो समयमा धार्मिक यात्राको अवसर तथा सत्सङ्गको अवसर समेत मिल्न सक्नेछ। साथै गुरु दीक्षा तथा गुरु निर्देशानुसार अघि बढ्नु भएमा आध्यात्मिक लाभ समेत प्राप्त गर्न सक्नुहुनेछ। यो समयको त्यो अवसर पनि यहाँलाई प्राप्त हुनेछ। यो समयले विदेशका केही रोकिएका कामहरूलाई खुलाए पनि घर परिवार अथवा गृहस्थी जीवनमा भने अनेक प्रकारका समस्याहरू दिनेछन्। हजुर तुला राशि हुने व्यक्तिले विशेष गरेर यो ग्रहणलाई झुकेर पनि नहेर्नुहोला। साथै यसबाट पर्ने अशुभ प्रभावलाई चाहिँ कम गर्नको लागि, अशुभ प्रभावबाट बच्नको लागि, शुभ फलमा वृद्धि गराउनको लागि ग्रहणको उपायहरू गर्नुहोला। उपाय मैले अन्त्यमा बताउनेछु, सँगै रहनुहोला। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिका जातकको लागि यो ग्रहणको प्रभाव एकादश भावमा बन्नेछ, जसको कारण अपार धनलाभको अवसर मिल्नेछ। आर्थिक उपार्जनको लागि नयाँ नयाँ बाटोहरू खुल्नेछन्। रोकेका कार्यहरू सुचारू हुनेछ। यो ग्रहणको प्रभावलाई सकारात्मक रूपमा लिनको लागि ग्रहणको दर्शन यदि गर्नुहुन्छ भने एकदम नियमअनुसार एकदमै सेफ भएर मात्रै हेर्नुहोला ग्रहणलाई दर्शन गर्दा, र स्नान दान आदि कर्महरू सम्पूर्ण कर्महरू गर्नुहोला र उपायहरू पनि गर्नुहोला। शुभ फल पनि लिनको लागि पनि उपाय गर्न सक्नुहुनेछ अनि बल्ल शुभ फल खेर जाँदैन। त्यस कारणले गर्दा यो जुन हजुरको राशिलाई एकदमै राम्रो रहेको छ, वृश्चिक राशिको लागि ग्रहण एकदमै राम्रो छ। अर्को राशि रहेको छ धनु राशि। धनु राशिका जातकहरूको लागि यो सूर्यग्रहणको प्रभाव दशम भावमा पर्नेछ। यसको प्रभावले हजुरका रोकिएका कामहरू त खुल्नेछन्। दशौं भावमा पर्दाखेरि सुखै प्राप्त हुन्छ, तर कर्म क्षेत्रमा भने सावधानी अपनाउनुपर्छ। आफन्त तथा नजिकैकाबाट, साथीभाइबाटै भनौँ, विश्वासघात हुन सक्ने देखिएको छ। पिताजीको स्वास्थ्यमा केही समस्या अचानक थपिन सक्छ। हजुरको नोकरीमा सरुवा हुने अथवा वासस्थान परिवर्तन हुने, घर नै सर्न पर्ने स्थितिहरू यस्तो पनि हुन्छ। कार्यक्षेत्रमा परिवर्तन हुने सम्भावना समेत बनाएको छ। अन्य कुरामा जे जे भए पनि समग्रमा यो ग्रहणको प्रभावले हजुरलाई सुखी चाहिँ बनाउँछ है, दुखी चाहिँ बनाउँदैन। धेरै कुराहरू बिग्रिएको जस्तो पनि देखिन्छ, तर त्यस्तो दुखी बनाउँदैन, सुखी नै बनाउँछ। अर्को राशि रहेको छ मकर राशि। मकर राशिका जातकहरूको लागि यो ग्रहणको प्रभाव हजुरको राशिबाट नवम भावमा पर्नेछ। यसको प्रभावले हजुरको गरिरहेका काममा रुकावट आउन सक्नेछ। भाग्य भावमा नकारात्मक प्रभावलाई बढाउनेछ। पेसा, व्यवसाय, नोकरी आदि क्षेत्रमा समस्या आउन सक्छ। राम्रोसँग काम गर्नुहोला, नत्र अख्तियार लाग्न सक्छ वा वार्निङ लेटर जारी हुन सक्छ अथवा मुद्दा मामिला वा अनावश्यक झन्झटहरू आइपर्न सक्छ। हरेक कुरामा सावधानीपूर्वक अघि बढ्नुहोला। साथै यो ग्रहणको झुक्किएर पनि दर्शन नगर्नुहोला अथवा ग्रहण नहेर्नुहोला। साथै ग्रहणको समयमा केही उपायहरू गर्नु राम्रो हुनेछ। उपायको लागि सँगै रहनुहोला, मैले अहिले पछाडि बताउनेछु। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिका जातकहरूको लागि सूर्यग्रहणको प्रभाव हजुरको राशिबाट अष्टम भावमा पर्नेछ। यसको प्रभावले हरेक क्षेत्रमा तनाव दिन सक्छ। विशेष गरेर रोग तथा बिमारीको अवस्था सिर्जना गराउन सक्छ भने पहिलादेखि नै कुनै उपचार गराइरहनु भएको छ वा नियमित औषधि सेवन गर्नुभएको छ भने यो समय निकै खतरनाक छ, सावधान रहनुपर्नेछ। कति बेला समस्या आउँछ थाहै पाइँदैन अथवा अचानक समस्या थपिन सक्छ। यो समयमा चोटपटक, दुर्घटना तथा कुनै चिरफार अपरेसन आदिको समेत स्थिति बन्न सक्ने भएकोले सावधान रहनुहोला। साथै ग्रहणलाई कुनै पनि हालतमा नहेर्नुहोला। उपायको लागि ग्रहणको समयमा केही उपायहरू गर्नुभयो भने अशुभ कम हुनेछ अथवा शुभ फलमा वृद्धि हुनेछ। उपायको लागि सँगै रहनुहोला, मैले अहिले पछाडि बताउनेछु। अन्तिममा रहेको छ मीन राशि। मीन राशि हुने हजुरका लागि सूर्यग्रहणको यो प्रभाव जुन छ हजुरको राशिबाट सप्तम भावमा पर्नेछ, जसको प्रभावले वैवाहिक जीवनमा समस्याहरू ल्याउनेछ। पहिलादेखि नै केही समस्याहरूमा हुनुहुन्छ भने अब जोगाउन गाह्रो छ। कसैसँग पनि माया प्रेममा नपर्नुहोला। अब यो समयमा धोका खान सकिनेछ। घर परिवारमा सामञ्जस्यता कायम गर्दै शान्त भएर घर परिवार सम्हाल्नु पर्ने समय रहेकोले कुनै पनि किसिमका वाद विवाद आदि नगर्नुहोला, झन्झटमा नपर्नुहोला। श्रीमान वा श्रीमतीको स्वास्थ्यमा समस्या थपिनाले अझ बढी तनाव हुनु स्वाभाविकै हो। यो समयमा साझेदारी काम गर्नुभएको छ भने पनि सचेत हुनुहोला। पार्टनरसँग विवाद पर्नेछ, मन मिल्ने छैन। निर्णयहरू कुनै पनि आफूले एकलौटी रूपमा नगर्नुहोला र यो ग्रहणलाई नहेर्नुहोला। साथै शुभ फल प्राप्तिको लागि ग्रहणको समयमा केही उपायहरू समेत गर्न नभुल्नुहोला। आउनुहोस् उपायको कुरा गरौँ। मैले उपाय अहिले पछाडि बताउँछु भन्दै थिएँ। उपायको कुरा गर्नुपर्दा यो खग्रास सूर्यग्रहण भनौँ, यो सूर्यग्रहणको अशुभ प्रभावबाट बच्नको लागि यहाँहरू हरेक राशिका जातकहरूले ग्रहण सुरु हुनुभन्दा 12 घण्टा अगाडिदेखि नै सूतककाललाई बार्नुहोला अथवा सूतककालमा समेत नियमलाई पालना गर्नुहोला। यो समयमा सूतककालको समयमा भोजन तथा अन्य कार्यहरू समेत निषेधित गरिएको छ, जुन मैले केही कामहरू अघि पहिला पनि बताएँ।
ग्रहणको अवधिमा सुत्न हुँदैन, खान हुँदैन, मलमूत्र त्याग गर्न अथवा दिसा पिसाब गर्न हुँदैन, मैथुनादि कर्म अथवा गर्भधारण गर्नु हुँदैन, शरीरमा तेल घस्ने ओर्ने अथवा औषधि मलमहरू पनि लाउनु हुँदैन, यति बेला घस्ने बुकुवाहरू लगाउने यस्तो गर्नु हुँदैन। यस्ता नियमहरू अरू धेरै नियमहरू छन् जुन गर्न पाइँदैन। ग्रहणकालमा गुरु मन्त्र जप गर्न सक्नुहुनेछ, गायत्री मन्त्र जप गर्न सक्नुहुनेछ, इष्टदेवको मन्त्र जप गर्न सक्नुहुनेछ। अनि त्यस्तै ग्रहणको विशेष हवन हुन्छ, ग्रहणको हवन गर्न सक्नुहुनेछ। गङ्गा स्नान, गङ्गाजीको नजिकै हुनुहुन्छ भने, गङ्गा तटमा हुनुहुन्छ भने गङ्गाजीको स्नान ग्रहण सुरु हुँदाखेरि गर्ने, अनि त्यसपछि मध्यमा पनि स्नान गर्ने, अनि ग्रहणले छोडेपछि पनि स्नान गर्ने, र त्यसरी सम्भव छैन भने घरमा नै ग्रहण सुरु हुँदाखेरि स्नान गर्ने र घरमै बन्द कोठामै पनि यहाँले चाहिँ ग्रहणको लागि हजुर जुन राशिको हुनुहुन्छ अथवा जुन नक्षत्रको हुनुहुन्छ त्यो नक्षत्रको स्वामीको जप गर्नुभयो भने अझ सटिक हुन्छ। अथवा यहाँले महामृत्युञ्जय जप गर्न सक्नुहुनेछ। अथवा यहाँले ग्रहको 9 ग्रहको जप जस्तै ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधस गुरु स शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु, यो जप्न सक्नुहुन्छ। ओम घृणि सूर्याय नमः, ओम घृणि सूर्याय नमः, यो मन्त्र सूर्यदेवको मन्त्र जप गर्न सक्नुहुन्छ। ओम सोम सोमाय नमः, यो मन्त्र जप गर्न सक्नुहुनेछ। र आफ्नो राशि नक्षत्रको आधारमा ग्रहको जुन हजुरको नक्षत्रको स्वामी ग्रह जुन छ त्यो स्वामी ग्रहको आधारमा पनि यहाँले जप गर्न सक्नुहुनेछ। ग्रहण सकिएपछि नुहाई धुवाई गरेर, विशेष गरेर मैले अघि पनि भने कन्या राशि उत्तर फाल्गुनी नक्षत्रको हुनुहुन्छ भने एकदमै जसरी पनि यो शान्ति कर्महरू गर्नुहोला। र त्यसरी गर्दाखेरि गङ्गा स्नान, गोदान, सिधाहरू दान गर्ने, दुखी गरिब असहायहरूलाई खानेकुराहरू सेवा गर्ने, सहयोग गर्ने गर्न सक्नुहुनेछ। यो ग्रहण सकिएपछि गर्ने हो त्यो दान आदि। र यसपालिको ग्रहण विशेष गरी कन्या राशिले सावधानी अपनाउँदै मैले अघि भनेका कुराहरू गर्नुभयो भने अरूलाई त्यस्तो धेरै डराउनु पर्ने छैन। तर 8वटा राशिलाई राम्रो प्रभाव दिँदैन। साथै ग्रहण हेर्नको लागि राम्रो रहेका राशिहरूले समेत ग्रहणलाई हेर्दा खुल्ला आँखाले नहेर्नुहोला। मैले सुरुवातमा पनि भने यो ग्रहण, यो जुन सूर्य ग्रहण छ जुन लाग्दैछ पर्सि, यसले सधैँको लागि अन्धो बनाउन सक्छ। आँखामा त्यति खराब रेहरू त्यहाँबाट विकिरणहरू आउनेछन्, त्यस कारणले गर्दा बच्नुहोला। एक्सरेको पेपरहरू अथवा कुनै सेफ्टी चस्माको प्रयोग गरेर हेर्न सक्नुहुनेछ अथवा वेधशालाहरू छ भने त्यहाँबाट व्यवस्था मिलाइएको हुन्छ हेर्नको लागि, त्यसरी हेर्न सक्नुहुनेछ। र अर्को एउटा विधि हामी पुरानो जमानामा एउटा सफा बर्तनमा पानी भरेर राखेर अनि त्यो पानीमा छाया हेरेर ग्रहणको दर्शन गर्ने चलन छ। त्यसरी भने ग्रहण हेर्दाखेरि ग्रहणबाट आउने विकिरणबाट बच्न सकिन्छ र चस्मा लाएर हेरे भन्दा पनि सेफ्टी त्यसलाई मानिन्छ। पानीमा छाया हेर्ने चलन पुरानो चलन हो। यसरी ग्रहणलाई हेर्न सक्नुहुनेछ। यहाँले कुनै पनि यदि गुरु मन्त्रहरू, दीक्षा मन्त्रहरू लिनुभएको छ, साधक हुनुहुन्छ भने आफ्नो साधनालाई मजाले ग्रहणको अवधिभरि कन्टिन्यू गर्नुहोला। अर्को कुरा यहीँ जोडिदिउँ प्रसङ्गवश, यदि कुनै पनि मन्त्रहरू सिद्धि गर्ने चाहना राख्नु भएको छ, मन्त्र सिद्ध गर्न पाए हुन्थ्यो अथवा साधक हुनुहुन्छ, धेरै समयदेखि साधना गरिरहनु भएको छ, मन्त्र सिद्धि भएकै छैन, जति दुःख गर्दा पनि मन्त्रको प्रभाव आउन सकेको छैन, एकदमै एउटा काम गर्नुहोला। यो ग्रहणको समयमा यहाँले त्यो मन्त्र सिद्धि गर्नको लागि एकदमै सजिलो हुन्छ। यहाँले गुरु आदेश लिएर गुरुसँग अथवा जान्नेसँग सोधेर बुझेर सिकेर मात्रै फेरि कुनै पनि मन्त्रहरूको साधना अथवा मन्त्रहरूको प्रभाव लिनको लागि चाहिँ गुरुको आदेश चाहिन्छ। यतिको अन्धाधुन्दा मन्त्रहरू किताबमा खोजेर, गुगलमा खोजेर अथवा चाहिँ युट्युबमा भेटिएका मन्त्रहरूलाई यहाँले सिद्ध गर्छु भनेर बस्नुभयो भने त्यसरी सिद्धि प्राप्त हुँदैन। गुरुद्वारा ग्रहण गर्नुपर्छ हरेक मन्त्रहरू, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। साधकहरूको लागि विशेष दिन हो यो। साधकहरूले साधना गरेर अपार शक्ति वृद्धि गर्नको लागि एकदमै अमूल्य दिन पनि हो र विशेष मन्त्रहरू साधना गर्नको लागि साधकहरूले कहिले ग्रहण आउला भनेर पर्खेर बस्नुभएको हुन्छ र उहाँहरूको लागि, सम्पूर्ण साधकहरूको लागि पनि विशेष विशेष शुभकामना छ। मन्त्र सिद्धि प्राप्त होस्, धेरै धेरै आशीर्वाद छ। दर्शकवृन्द, हजुरलाई यो सामग्री कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने कृपया हामीलाई फलो गर्न त मैले भन्न नपर्ला, पक्कै पनि फलो गर्नुहुनेछ। साथै हामीलाई टिकटकमा समेत ज्योतिष सेवा सदन भनेर खोजी गर्न सक्नुहुन्छ, सजिलै भेटिन्छ। र अन्तिममा सँगै रहनु भएकोमा हार्दिक धन्यवाद, आभार प्रकट गर्दछु। अन्तिमसम्म हेरिदिनु भयो, कस्तो लाग्यो यहाँलाई, यहाँको राशिको सुन्नुभयो कि सुन्नु भएन र यो सामग्रीको बारेमा केही कमेन्ट लेखिदिनु होला। यहाँहरूलाई यो धन्यवादसहित धेरै धेरै आशीर्वादको साथमा यो सामग्रीबाट म एस्ट्रोलोजर प्रेमानन्द शास्त्री बिदा माग्छु।
जय श्री कृष्ण, प्रणाम, राधे राधे।